तपाईँहरूले मेरो कोही छैन भनेर बिच बाटो बजारबाट मलाई उठाएर यसरी यातायात दिने हो? सर, यातायात दिने हो? घरबार छैन नि सर, सानैमा भगवान्ले खुसी दिइहाल्यो। मैले अघिदेखि भनिरहेको छु सर, म निर्दोष हो भनेर। अनि तपाईँ जुन सत्यको कुरा गरिरहनु भएको छ नि सर, त्यो सत्यको तपाईँलाई मतलब थाहा छ सर? यो दुनियाँ छ नि सर, पैसाको अघि पछि दौडिन्छ। वास्तवमा भन्ने हो भने तपाईँहरू पनि एउटा चक्रव्यूहको एउटा सानो हिस्सा मात्रै हो सर। तपाईँहरू मलाई जानी जानी अपराधी बनाउनु हुँदैछ सर, तर वास्तवमा भन्ने हो भने म एउटा निर्दोष व्यक्ति हो सर। हो सर, म लड्दैछु, तर किन तपाईँलाई थाहा छ? किनकि मेरो सबै कुरा खोसियो, मेरो परिवार, मेरो माया, मेरो विश्वास, ती समाजका उच्च व्यक्ति भनाउँदाले मेरो सबै कुरा खोसियो सर। मेरो जीवनलाई नै बर्बाद पारिदियो सर। तपाईँहरूको यो प्रणालीले छ नि सर, तिनीहरूलाई जोगाउँछ, तिनीहरूलाई बचाउँछ, तर म जस्तो व्यक्तिहरूलाई उल्टै यो चक्रव्यूहमा फसाउँछ सर। तपाईँहरूले मलाई जोगाउनुहुन्छ सर, मलाई बचाउनुहुन्छ सर। जब मेरो सबै परिवारहरू खोसियो नि सर, तपाईँहरूले के गर्नुभयो थाहा छ? कागजका फाइलहरू बोकेर उल्टै मलाई दोषी साबित गर्नको लागि हिँडिराख्नु भएको छ सर। उल्टै मलाई अपराधी बनाउन तुलाइराख्नु भएको छ सर। अनि म कसरी पत्याउँ तपाईँहरूले मलाई बचाउनुहुन्छ भनेर सर? अब म लड्छु सर, मलाई गुमाउनु पर्ने कुनै कुरा छैन सर। मैले सबै गुमाइसकेँ, यो चक्रव्यूहले मेरो सबै कुरा गुमाइसक्यो सर। त्यसैले म लड्छु सर। म यो अन्याय, यो अत्याचार, यो तपाईँहरूले बनाएको प्रणाली विरुद्ध र यो फोहोरी राजनीति र भ्रष्टाचार विरुद्ध म लड्छु सर। म एउटा सिधा साधारण, एउटा साधारण व्यक्ति हो सर। दिन रात गुजारा गरेर दुई छाक टार्छु सर। तपाईँहरूले मेरो कोही छैन भनेर बिच बाटो बजारबाट मलाई उठाएर यसरी यातायात दिने हो? सर, यातायात दिने हो?